मध्यनजर गर्दै एउटा शिक्षा मन्त्री, प्रधानमन्त्रीले चाहिँ उपकुलपतिहरूलाई बोलाएर निर्णय गर्ने बित्तिकैमा चाहिँ यो विद्यार्थी आन्दोलन सकिने होइन। एउटा निर्णय गर्ने बित्तिकै चाहिँ यो विद्यार्थी आन्दोलन तुइने होइन। यो विद्यार्थी आन्दोलन राणाका विरुद्धमा, तानाशाही राजतन्त्रको विरुद्धमा, पञ्चायतको विरुद्धमा लडेर आएको सङ्गठन हो। म अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई के अवगत गराउन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ जुन जगमा टेकेर आज प्रधानमन्त्री हुनुभएको छ, यो जग ल्याउनमा, यो जग बनाउनमा विद्यार्थी सङ्गठनको भूमिका के छ, एकचोटि इतिहास पढ्नुहोस्। म तपाईँलाई विद्यार्थी आन्दोलनको इतिहास के हो भन्ने कुरा पढ्नका लागि हार्दिक आग्रह गर्दछु। विद्यार्थी आन्दोलनको जगमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ। विद्यार्थी आन्दोलनलाई तपाईँले आज जुन हिसाबले चाहिँ तिरस्कार गरेर यसको चाहिँ इतिहासलाई नामेट गर्न तपाईँले जुन खोज्दै हुनुहुन्छ नि, यो क्रियाकलापको विरुद्धमा हामी संयुक्त विद्यार्थी आन्दोलन, हामी संयुक्त विद्यार्थीहरू सडकबाट यसको प्रतिकार गर्नेछौँ। हामी कानुनी उपचार यसको खोज्नेछौँ। सडक र कानुनी उपचार दुवैबाट चाहिँ हामी यो निर्णयको विरुद्धमा लाग्नेछौँ। म उहाँलाई एउटा कुरा के अवगत गराउन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले जसरी पूर्व पश्चिम राजमार्गको नाम महेन्द्र राजमार्ग भनेर तपाईँले महेन्द्रको इतिहासलाई चाहिँ केलाउन खोज्नुभयो, तपाईँले जसरी राजा महेन्द्रको इतिहासलाई चाहिँ पल्टाउन खोज्नुभयो, त्यसै गरी तपाईँले विद्यार्थी आन्दोलनको इतिहासलाई चाहिँ बिर्सिन मिल्दैन। विद्यार्थी आन्दोलनको इतिहास र गरिमालाई तपाईँले चाहिँ बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु।